अमेरिकाबाट नेपाली बोरा बोकेर काठमाडौँ उत्रेको यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ?
त्यो सब मलाई नाटक जस्तो पनि लाग्छ। मैले किन बोरा बोक्नु पर्यो, बोरै बोक्नु पर्ने के हो त्यस्तो? काहीँ पनि यो विषयमा केही पनि बोलेको सुनिँदैन नि। र अमेरिकाले जे गर्यो यी सानाले त्यही त गर्दा रहन् नि। न्युजिल्यान्डमा पनि त्यही हुन्छ। अब के नेपाल अमेरिका जस्तो हुन सक्दैन? त्यो टिबेट कस्तो थियो त? धम्कायो अझ एउटाले, तपाईँ यो टिबेटको चाहिँ कुरै नगर्नुहोस् पो भन्यो मलाई एउटाले त। वास्तवमा टिबेटका मान्छे त मागेर खान्थे नि, यो सत्य कुरा हो नि। सदनको कुरा छ, त्यो चाहिँ यिनीहरूले आन्तरिक रूपमा सहमति गरिसकेको भनेर मैले सुनेको छु। र रासोपाहरू त तिनीहरू त मुख छाडा जे पनि भनिहाल्ने, एकैचोटि नाङ्गो रूपमा त्यो चोर हो त्यो फटा हो भने 1 करोड खर्च गऱ्यो भने त यहीँ पनि हुन्छ होला त गाँठे। त्यति साह्रो त यिनीहरूले पनि नगर्नुपर्ने क्या। त्यो सब कुरालाई उल्लङ्घन गरेर नीति चाल्यो भने त्यो उसको आन्तरिक मामला हो। कोही पनि यहाँ नबस्ने भए उनीहरूले ज्यान फाल्ने थिएनन् नि। ज्यान फाल्नेहरूको परिवार त अहिले मलाई लाग्छ मागेर हिँडिरह होला। भीमसेन थापाहरूको खलक कहाँ छ, के गर्छ अहिले त्यो?
त्यो त कल्पनामै छैन, यिनीहरूले नाम सुनेकै छैन त्यो।
सुनुन् हरामीहरूले अब चाहिँ यिनीहरूलाई अमेरिका भए भइगयो। अर्काको देशमा गएर अर्काको देशको नागरिकता लिएर अर्काको देशले पनि आफूलाई गरी खान दिन्छ भन्नु कहाँसम्मको यिनीहरूको भ्रम हो त? डिबी किन भर्नु पर्यो भने, डिबी किन खोल्नु पर्यो? मलाई अचम्म लागेको। आज पनि पत्रिकाको हेडिङमा देखिरहेको थिएँ मैले, लाखौँ खर्च गरेर गएका रहेछन् त्यो अस्थायी बिडामा पनि। नेपाली जनता त वाङको वाङ खान्छन्, आम जनतामा त्यो एकदम दुरूह नै भयो। आजभोलि जनजाति चाहिँ क्रिस्चियन भयो, दलित क्रिस्चियन भयो भन्छन् यी फटाहरू। अब अर्काको देशमा घरमै बसेर कहिलेसम्म प्रतिष्ठा हुन्छ? भर्जिनियामा हेर कसरी चाहिँ धुलो पिठो बनाएर किमा बनाएर मार्यो हत्याराले। जुन अहिले जुन के हुँदै हुँदैन, कति गरे पनि हुँदैन भन्ने त आफ्नो भविष्य त म त यहाँ त देख्दिनँ नि, हेपिरहेछ हामीलाई। अनि मैले सिडिओ कार्यालयमा पासपोर्ट रिन्यू गर्न जाँदाखेरि ठक्कर खानु पर्यो। मैले रोनाल्डो त वैज्ञानिक संस्था हो, अन्तर्राष्ट्रिय सञ्जाल हुन्छ उसको, अन्तर्राष्ट्रिय रूपमा उसले काम गर्नुपर्छ, अपडेट हुनुपर्छ। रोनाल्ड भनेको त्यो हो नि त, प्राविधिक संस्था हो नि त्यो। गनाउने मुख लाएर बसेकोलाई रात दिन ढोक्न सक्छौ? किन ढोक्ने भने नि उसले। त्यसपछि उसले चाहिँ मलेसिया थाल्छ, हुँदैन, लास्टमा ऊ खाडी जानु त छँदैछ 55 डिग्री, अनि किडनीको बिरामी लिएर त्यहाँबाट फर्केर आउँछ। यही हो कुरा त। अब अहिले युनिभर्सिटीमा हिजोदेखि एउटा कुरा आइरहेछ, कति 400-500लाई स्वत प्रोफेसर यस्तो के बनाउने चक्कर चलिरहेछ अरे त्यहाँ। पार्ट टाइम जब पनि पाइँदैन क्या अहिले पार्टीमा नलागिकन, पार्ट टाइम पनि अङ्ग्रेजी नै बोले पनि बोरा बोकेरै फर्केर आउनु पर्दो रहेछ। यी नाङ्गा बाबा हुन्, यिनलाई लाज घिन त्यस्तो केही पनि हुँदैन। माकुनेलाई त उनीहरूले तुरुङमा हालिहाले, लाइक माइन्डेडहरू पनि एक ठाउँमा आउनु पर्यो। त्यो त मान्छे मलाई यहाँ कति आइसक्यो, डाक्टर साहब तपाईँले माकुनेलाई चिन्नु नै भएर रहेनछ, यस्तो फटालाई पनि बोकेर हिँड्ने भनिदिइसके मलाई यहाँ। अब यी त स्वेच्छाचारी अहङ्कारी मात्रै हुन्, व्यक्तिवादी, ओलीकै झोले भन्ठानेछ मलाई त। यहाँ चाहिँ देवत्वकरण र राक्षसीकरणको ओडबाजी छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अमेरिकी राज्य सत्ताले त्यहाँ भएका नेपाली र अन्य आप्रवासीहरूलाई बोरा बोकाएर काठमाडौँ फर्कायो, अरू देशका नागरिकहरूलाई पनि फर्काउने क्रम जारी रहेको छ। डिबी परेकाहरूलाई पनि त्यसरी फर्काइराखेको स्थिति छ। यसले के सन्देश दिन्छ, के सङ्केत गर्छ? यो अमेरिकाबाट नेपाली बोरा बोकेर काठमाडौँ उत्रेको यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ?
म त यसलाई अब उनीहरूको अमेरिकी सरकारको नीति हो, उसले आफ्ना नीति अनुसार कदमहरू चाल्छ। उसले अन्तर्राष्ट्रिय नीति नियम, अब पूर्ववर्ती सरकारका नीति निर्णयहरूलाई ध्यानमा राख्नुपर्ने चाहिँ उसको मोरल जवाफदेहिता त निश्चय नै हो। तर उसले त्यो सब कुरालाई उल्लङ्घन गरेर नीति चाल्यो भने त्यो उसको आन्तरिक मामला हो। म चाहिँ के भन्न चाहन्छु भने यसले पनि के पुष्टि गर्यो फेरि एकपल्ट भने आफ्नो देश नै महत्त्वपूर्ण हो। आफ्नो देशलाई नै कोरीबाटी गर्नु र आफ्नो भाग्य र भविष्य आफ्नै देशमा खोज्नु उपयुक्त हुन्छ भन्ने एउटा क्रूर सन्देश यो घटनाले दिएको रूपमा चाहिँ म यसलाई बुझ्छु। अब यहाँ कस्तो रहेछ भने अमेरिका भन्ने बित्तिकै डरले थरर हुँदा रहेछन्, कोही बोल्दै बोल्दो रहन्छ, बडाले जे गर्यो हुन्छ सर्वसम्मत, अब ठुलाले जे मन लाग्यो त्यो गरिहाल्छ। अब ऐया पनि भन्नु अनुचित हो भन्ने ठान्दा रहेछन् क्या यो अब दासत्वको मानसिकता भएका मान्छेहरू चाहिँ। न सोसियल मिडिया, न पत्र पत्रिका, न अभिव्यक्ति, काहीँ पनि यो विषयमा केही पनि बोलेको सुनिँदैन नि। त्यस कारणले यो हाम्रो लाचारी हो। म अमेरिकामा रहेका र विश्वभरि त्यहाँ मात्रै कुरा होइन, अब अहिले पोर्चुगालमा पनि त्यो भइसक्यो, मलेसियामा पनि त्यो भइसक्यो, युकेमा पनि त्यो हुन्छ। ठुलाले जे गर्यो, अमेरिकाले जे गर्यो, यी सानाले त्यही त गर्दा रहन् नि। न्युजिल्यान्डमा पनि त्यही हुन्छ अब। र उसले डिपोर्ट गरेपछि विश्वव्यापी त्यो मान्छे चाहिँ ब्ल्याकलिस्टेड हुँदो रहेछ। भनेपछि तिनका लागि त यो देशभन्दा अर्को त केही पनि बाँकी रहेन। भनेपछि अमेरिका जस्तो नेपाललाई नै किन नबनाउने भन्ने प्रश्न हो कि के नेपाल अमेरिका जस्तो हुन सक्दैन? त्यो टिबेट कस्तो थियो त?
40 वर्ष अगाडि त्यहाँका मान्छे मागेर हिँड्थे र हामी दिने, हामी दिई खाने, उनीहरू मागी खाने हुन्। आज हामी मागी खाने भए, उनीहरू दिई खाने भए। धम्कायो अझ एउटाले, तपाईँ यो टिबेटको चाहिँ कुरै नगर्नुहोस् पो भन्यो मलाई एउटाले त। वास्तवमा टिबेटका मान्छे त मागेर खान्थे नि, यो सत्य कुरा हो नि। भुटानमा मकै भुटेर खान सिकाएको नेपालीले हो, खाट बनाउनुपर्छ भुइँमा सुत्नु हुँदैन भन्ने सिकाएको पनि नेपालीले नै हो। आज अब अहिले कहाँ भुटान कहाँ हामी, लखेटै भयो 1 लाखलाई त त्यहाँबाट पनि। त यो किन भयो त भन्दा हामीले चाहिँ हाम्रो देशलाई बस्न लायक बनाएनौँ। कुना कन्दरा पाखा पर्वत पहाड खोला नाला काहीँ पनि आज चाहिँ बस्ने जस्तो स्थिति छैन। जहाँ बस्ने जस्तो स्थिति छ त्यो सबै खेतीयोग्य जमिन थियो, प्लटिङ गरेर उनीहरूले त्यसलाई सिद्ध्याइसके। अब हामीले चामल पनि बाहिरबाट ल्याउनुपर्छ, पेट्रोलियम पनि बाहिरबाट ल्याउनुपर्छ, प्लास्टिकको सामान पनि बाहिरबाट ल्याउनुपर्छ, औषधि पनि बाहिरबाट लिएर आउनुपर्छ, काम गर्ने प्लम्बर, कपाल काट्ने इत्यादि कोही नेपाली छैन। यिनीहरूलाई अमेरिका भइगयो। अर्काको देशमा गएर अर्काको देशको नागरिकता लिएर अर्काको देशले पनि आफूलाई गरी खान दिन्छ भन्नु कहाँसम्मको यिनीहरूको भ्रम हो त? कमाउन जानु एउटा कुरा, जस्तो हिजो कमाउन जान्थे लाउरेहरू जान्थे, लडेर जान्थे, सबै फर्केर आउँथे। लाउरे चाहिँ फर्केर गाउँमा आयो भनेदेखि गाउँै उज्यालो हुन्थ्यो, घर बनाउँथ्यो लाउरे। त धरान लाउरेहरूले बनाए, बुटवल लाउरेहरूले बनाए, नारायणगढ लाउरेहरूले बनाए। त्यो हो नि त, त्यो पोखरा जम्मै 100% लाउरेहरूको, एउटाभन्दा अर्को लाइनै थिएन त्यहाँ।
पोखरा पनि त्यही हो भन्छन्।
2035 सालमा म पोखरा पुगेको थिएँ, जम्मा एउटा लाइन थियो तलदेखि माथिसम्म, सब लाउरेहरूले बस्ती बसाए। अहिलेका शासकहरूको गलत नीतिले गर्दा तिनै लाउरेहरू उठेर त्यही लन्डनमा त्यही अमेरिकामा पुग्न थालिसकेपछिको रोदन यो हो। त्यसकारण म चाहिँ यसमा भन्नुपर्ने कुरा केही पनि देख्दिनँ। यो अमेरिकी जनताले सोझा साझा निमुखा विश्वभरिका नागरिकमाथि गरेको गलत व्यवहार हो, त्यो चाहिँ म पक्कै भन्छु नडराइकन। तर यसको कारक अमेरिका होइन, हामी हौँ। हुन त अमेरिका पनि हो, किनभने हिजो उसलाई सस्तो श्रमिक चाहिन्थ्यो, लिएर गयो। डिबी किन भर्नु पर्यो भने, डिबी किन खोल्नु पर्यो, मलाई अचम्म लागेको।
अब डिबी खोलो, अहिले डिबी भरेर गएकाहरूलाई नै बोरा बोकाएर पठाउँदैछ।
पठाउँदैछ। यो अस्थायी भिसा भन्ने पनि उसले नै लगेको हो नि त। लु कतिपय त फटाइ गरेर पनि गए। अहिले मैले सुनिरहेको छु, अब के भन्ने है त्यो भन्दा पनि बडा उनीहरूलाई अप्ठ्यारो नराम्रो परिरहेको बेला यो खुचिङ गर्नु मानव धर्मको विपरीत हुन्छ। तर आज पनि पत्रिकाको हेडिङमा देखिरहेको थिएँ मैले, लाखौँ खर्च गरेर गएका रहेछन् त्यो अस्थायी भिडामा पनि, करोडौँ।
लाखौँ होइन करोडौँको कुरा छ। 1 करोड कम्तीमा 1 करोड खर्च गरेर अमेरिका पुगेको भन्ने आइरहेछ।
त ल भनेपछि 1 करोड खर्च गऱ्यो भने त यहीँ पनि हुन्छ होला त गाँठे, त्यति साह्रो त यिनीहरूले पनि नगर्नुपर्ने क्या।
अब त्यही कुराले होला अब सामाजिक सञ्जालमा यी बोरा बोकेर जो आए उनीहरूप्रति कसैको पनि सहानुभूति या शुभेच्छा रहेको देखिएन। सबै मान्छेले ती फर्किनेहरूमाथि पनि आलोचना गरेको, मजाक गरेको नै देखियो। डाक्टर साहब, यो कस्तो खालको कुरा हो?
त्यो त मानवीय संवेदनशीलता हराएको कुरा हो, त्यो त हामीले गर्नु हुँदैन। कोही जाँड खाएर मर्छ, स्म्याक खाएर मर्छ, एड्स लागेर मर्छ, अनि हामीले काखी बजाउनु त गलत हो। त्यो गरिहाल्यो उसले। मानवीय संवेदनशीलता त अहिले पनि हुनु पर्यो नि त। त्यसकारण त्यो चाहिँ होइन। अघि पनि मैले भने उनीहरूमाथि अप्ठ्यारो परेको बेला खुचिङ गरिरहनु मानव धर्मको विपरीत हुन्छ, त्यो गल्ती चाहिँ हामीले गर्नुहुन्न। तर यस्तो घटनाबाट चाहिँ हामीले शिक्षा लिनुपर्छ। अब चाहिँ पाखा पखेरा गाउँघर इत्यादिलाई बस्तीयोग्य बनाउनु पर्यो, त्यसको उर्वरता बढाउनु पर्यो, शान्ति सुरक्षाको व्यवस्था बलियो बनाउनु पर्यो। यो त वास्तवमा मधेसवादी र माओवादीको कारणले पनि उत्पन्न भएको स्थिति हो नि। जहाँ माओवादी स्थिति उत्पन्न भएर चाहिँ गाउँमा द्वन्द्वले गर्दाखेरि बसी नसक्नुको अवस्था भयो, त्यसपछि मानिसहरूले यो देशमा आफ्नो भाग्य भविष्य खोज्न छोडे नि त। निर्णायक रूपमा चाहिँ त्यो भयो। हुनलाई 46-47 को परिवर्तन लगत्तै जो औद्योगिकरणको प्रक्रिया थियो त्यसलाई रोक्नाले पनि यहाँका रोजगारीका सबै बाटाहरू समाप्त भएर गए। उता विश्वयुद्धहरू सकिन थालिसकेपछि लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारीमा जाने क्रम पनि चाहिँ रोकियो। पहिलो विश्वयुद्धमा चाहिँ 1.5 लाख नेपालीहरू लड्न गएका थिए भने दोस्रोमा त्यो सङ्ख्या 2.5 लाख पुगेको थियो। त्यो तरिकाले चाहिँ रोजगारी पाइराखेका थियौँ हामीहरूले। समय बदलियो, बदलिँदो समय सँगसँगै अब यहाँबाट रोजगारीको स्थिति खुम्चिन्छ र अन्य रोजगारीका वैकल्पिक बाटाहरू खोज्ने काम सत्ताधारीको थियो, शासकवर्गको थियो, नेतृत्वको थियो। तिनीहरू दब्बु भइसकेपछि आजको स्थिति आयो नि। मट्ठु कख लेख्न नजान्ने नेता भएर हिँडेको छ, सांसद भएको छ।
उसलाई भत्ता तलब सुविधा भए पुगिहाल्छ, मन्त्री भए पुगिहाल्छ, खालि सरकार बनाउने र बिगार्ने। जस्तो 1814-16 को युद्धपछि चाहिँ नेपालको जो सैनिक महत्त्वाकांक्षा त्यो रोकियो। त्यो महत्त्वाकांक्षा रोकिसकेपछि भारदारहरू चाहिँ सत्ता कलह र गठबन्धन लडाइँ यस्तो कुटपिटमा लागिसकेपछि षड्यन्त्र घात प्रतिघातमा यिनीहरू चाहिँ केन्द्रित हुन पुगे। त्यसपछि नेपालीहरूको गरी खानुपर्छ भन्ने मर्मधर्म समाप्त भयो र यो प्रक्रियालाई राणाहरूले 104 वर्षसम्म चाहिँ सिङ्गो नेपाललाई एउटा कैदखाना जस्तो बनाएर राखे। एकादुक्का केही गरे पनि मूलभूत रूपमा केही पनि गरेनन्। जबकि जङ्गबहादुर पहिलो राणा प्रधानमन्त्री नै बेलायत पुगिसकेको थियो र विकासका निर्माण प्रक्रियाहरू, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, सडक सञ्जालको कुरा सबै देखिसकेको थियो जङ्गबहादुरले। तर फर्केर आएर उसले दरबारमै आफ्ना छोराछोरीलाई पढाउनको लागि चाहिँ शिक्षक कलकत्तैबाट लिएर आएर त्यो शिक्षाको प्रक्रिया चाहिँ थाल्यो। तर उसले त्यो काम दरबारमा थाल्यो। पछिबाट त्यही चाहिँ विकसित भएर दरबार हाई स्कुल भयो। त्यो दरबार हाई स्कुलमा पनि क वर्गका राणाहरू सुरुमा, पछि ख वर्गका राणाहरू, ग वर्गका राणाहरू हुँदै माथिल्लो तहका भारदारहरूले पनि त्यहाँ शिक्षा दीक्षा लिने यो भयो। आम जनतामा त्यो एकदम दुरूह नै भयो। एउटा दुईवटा स्कुलहरू खुले पनि राणाहरूको निगरानी चाहिँ कडा हुन्थ्यो र शिक्षकहरू त्यहाँ दमित हुन्थे, सारा कुराहरू हुन्थ्यो। गङ्गालाल श्रेष्ठहरू हाम्रो आँखा अगाडि छन्, त्यही क्रममा उनीहरू शहीद पनि भए। पछिबाट यो 7 सालको परिवर्तनपछि चाहिँ तिनीहरूले फेरि यहाँ चाहिँ मिसनरी स्कुलहरू लिएर आए। सेन्ट जेभियर र सेन्ट मेरिज भनेको तिनै स्कुलहरू यी भ्रष्ट कर्मचारीहरूका सारा छोराछोरी इत्यादि पढ्ने थलोको रूपमा त्यहीँबाट उनीहरूले चाहिँ क्रिस्चियनिटीलाई प्रवर्धन गरेका हुन्। आजभोलि जनजाति चाहिँ क्रिस्चियन भयो, दलित क्रिस्चियन भयो भन्छन् यी फटाहरू। वास्तवमा दरबारियाहरूले चाहिँ त्यो शिक्षा दीक्षाको लागि ती स्कुलहरू खोलेका थिए र ती पादरीहरू त्यही नाममा भन्नुभयो सम्भ्रान्त दरबार इत्यादिका चाहिँ पार्टीहरूमा भेटघाट उठबसमा चाहिँ जोडिने नाममा उनीहरूले चाहिँ इसाई धर्मलाई प्रचार गरेका हुन् नेपालमा। अब के भयो त्यसपछि राम्रो अब अङ्ग्रेजी बोल्न जान्नै पर्यो, त्यहाँबाट मात्रै चाहिँ ठुल्ठुलो राजदूत हुने अनि डक्टर हुने, वैदेशिक रोजगारीमा जाने प्रपञ्च खडा भयो। यसरी वर्गीय शिक्षाहरू हुन थाले। त्यसपछि विदेशमुखी भए तिनीहरू र यी भ्रष्ट कर्मचारी, दरबारका कर्मचारी, सेनाका कर्मचारीहरूले चाहिँ वैदेशिक एउटा विकल्पको रूपमा विदेशलाई आफ्नो भाग्य भविष्यको गन्तव्य बनाएपछि हाम्रो देश कवाड भयो। त्यसपछि केही छैन, यहाँ रोजगारी छैन, शिक्षा छैन, स्वास्थ्य छैन, केही पनि छैन, केही पनि हुँदैन। अफिसमा गयो समयमा काम हुँदैन, अदालतले कहिले फैसला गर्दैन, प्रहरीमा गयो मुद्दा दर्ता पनि गर्दैन। ए बेकार रहेछ कौवाड देशमा बस्नुभन्दा जाउँ बरु जसरी पनि भन्ने यो जसरीको सिद्धान्तले नेपालीहरूलाई विश्व बजारमा पुर्याइदिएको हो। अब अर्काको देशमा घरमै बसेर कहिलेसम्म प्रतिष्ठा हुन्छ? यहाँ बिहा गरेर जाँदाखेरि, लोग्ने घरमा जाँदाखेरि त छोरी बुहारीलाई भर्जिनियामा हेरेर कसरी चाहिँ धुलो पिठो बनाएर किमा बनाएर मार्यो हत्याराले।
एउटा मारो त्यसैको छिमेकी अर्कोले नेपाली नै माऱ्यो भने चारजनाको परिवारै त्यही ठाउँमा।
ल त यो आज स्थिति छ, यो स्थिति छ नेपालीहरूको। त्यसकारण यसबाट उनीहरूले सिक्नुपर्ने कुरा चाहिँ के हो भने अर्काको देशमा आफ्नो भाग्य र भविष्य खोज्नु, अर्काको घरमा आफ्नो भाग्य र भविष्य खोज्नु बेकार कुरा हो। आत्मनिर्भर हुनुपर्छ। अर्काको घरमा जाने छोरीहरूले पनि आत्मनिर्भर भएर त्यसको मुखापेक्षी नभइकन आफ्नै खुट्टामा उभिन सक्ने हैसियत हो र पारिवारिक कारणले र जैविकीय कारणले मात्रै मैले चाहिँ अर्काको घरमा आउनु परेको, यहाँ म नोकर भएर आएको होइन भन्ने एउटा स्वाभिमान लिएर जाने छोरीहरूको मात्रै भाग्य र भविष्य त्यो भर्जिनियाको जस्तो हुँदैन। त्यति गर्दा त मारिदियो हरामीले, त्यति गर्दा त्यो तेरो पैसा जम्मै मेरो खातामा हाल भन्दो रहेछ, उनको द्वन्द्व त्यहाँबाट भएको थियो। त यो कारणले दिनहीन भएका छौँ नि त हामीहरू। यस्ता घटनाहरूबाट हामीले त्यो शिक्षा लिनुपर्छ र यो देशलाई कोरीबाटी गर्नुपर्छ, यसलाई बनाउनुपर्छ, यहाँ सिस्टम हुनु पर्यो। अहिले चाहिँ योग्य व्यक्तिले चाहिँ उपयुक्त ठाउँ पाउँदैन भन्ने एउटा भाष्य भइरहेछ। स्वतः स्थायी, स्वतः प्रमोसन जुन अहिले जुन के हुँदै हुँदैन, कति गरे पनि हुँदैन भन्ने मान्छेको दिमागमा भयो क्या यो देशमा मेरो भाग्य भविष्य छैन, यसको लागि कि मैले नेतासँग नाता जोड्नु पर्यो, कि मैले व्यभिचार गर्नु पर्यो, कि मैले पैसा बुझाउनु पर्यो, कि मैले विदेशी इसारा लिएर आउनु पर्यो, अरू बाटोबाट मेरो यसमा हुँदैन भन्ने बित्तिकै त यो कुरासँग सम्बन्ध नराख्ने, यो कुराको बाटो आफ्नो तरक्की नचाहने जस्तो मै जस्तो मान्छेले त आफ्नो भविष्य त म त यहाँ त देख्दिनँ नि। म आफैमा चाहिँ कमजोर मानसिकताको नभएको हुनाले जे त होला भनेर तम्बु कासे, तर कुनै अर्कोले त कहाँ आफूलाई दह्रो गरी उभ्याउन सक्छ? मनोगत रूपमा ऊ त गल्छ नि त, ऊ त मानसिक रूपमा धाराशायी हुन्छ। त्यस्ता किसिमका मानिसहरूले पलायनको बाटो रोजेका हुन्। तर आज विदेशले पनि उनीहरूको सपनालाई साकार हुन दिएन र बोरा बोकेर यता जान अझ हतकडी। अझ मैले के सुनेको, चाइनिजले चाहिँ तैँले मेरो नागरिकलाई हतकडी लगाएर चाहिँ चाइना फर्काउने घृष्टता गरिस् भने तेरो जहाजै उडाइदिन्छु भनेर चाइनाले। स्वाभिमानी देश हो नि चाइना भने त। कार्यकारणले गयो, अब आज उसले फिर्ता पठाउने भयो त्यहाँबाट हतकडी यसरी बोरा, यो बोरा नत्र भने तिनीहरूले त्यो बोरा बोकेर आउनुपर्ने त्यो सब मलाई नाटक जस्तो पनि लाग्छ। मैले किन बोरा बोक्नु पर्यो, के कारण हो त्यस्तो? बोरै बोक्नुपर्ने के हो त्यस्तो? सानो एउटा झोला त हुनुपर्ने त कसैको पनि। भनेपछि अमानवीय तरिकाले उनीहरूलाई जहाँ थियो जस्तो अवस्थामा थियो, पहिला हाम्रो लाउरेहरूलाई पनि हवाईबाट 111 जनालाई जस्तोको तस्तो कटु लगाएको छ भने कटुको कटु, चप्पल लगाएको छ भने चप्पलको चप्पल, खाली खुट्टा छ भने खाली खुट्टाको खाली खुट्टा यहाँ ल्याएर फालिदियो भन्थे क्या। त्यसलाई हवाई काण्ड भन्छन्। यो भुपु गोर्खाहरूको काण्ड हो यो। हेपिरहेछ हामीलाई, किन शासक कमजोर छन्, शासक स्वार्थी छन्, यिनीहरूको जम्मै श्री सम्पत्ति ती बाहिर ब्यालेन्स छ, त्यसमा हात हालिदिएला, छोराछोरी यिनका ती छन्, त्यहाँ हात हालिदिएला भनेर यिनीहरूलाई कमजोर अवस्थामा राखेर हामीलाई दलन मलन गरेको हो नि त उसले। हो, यो कुरामा हामी अब सुध्रेर आत्मनिर्भर बनाउनुपर्छ, मुलुकलाई सुदृढ बनाउनुपर्छ, मुलुकलाई यसको आर्थिक उन्नति गर्नुपर्छ, यसको तरक्की गर्नुपर्छ, खोज अन्वेषण वैज्ञानिक अनुसन्धानमा हामीहरू लाग्नुपर्छ र यसबाट एउटा पाठ लिनुपर्छ। यस्ता घटनाबाट सिक्ने भनेको यति मात्रै हो, रोएर केही पनि हुँदैन यसबाट। उसले जे गर्यो त्यो गरेको गरे हुन्छ।
अब फेरि पनि अहिले युरोपतिर अमेरिकातिर जान भनेर कन्सल्टेन्सी धाइराखेका, मेन दूतावास धाइराखेका मान्छेहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब?
म त भन्छु भर्सक नजाउँ, यही देशलाई बनाऊ, सम्भव छ यो देश बन्छ। म त यति मात्रै भन्न चाहन्छु, सक्छु। मैले गर्न सकेको छु भने अर्काले गर्न नसक्ने भन्ने कुरा केही पनि छैन। तर परिवेश चाहिँ निश्चय नै छैन। हामीले हाम्रै छोराछोरी रोकेर राख्न सकेका छैनौँ। त नजा, तैँले यहीँ गरी खान्छस् हामीले भन्न पनि सक्दैनौँ, किनभने म भनिहालेँ नि, मैले सिडिओ कार्यालयमा पासपोर्ट रिन्यू गर्न जाँदाखेरि ठक्कर खानु पऱ्यो मैले। अनि चेपाङको के अवस्था होला, राउटेको के अवस्था होला त त्यहाँ? अब आजभोलिका केटाकेटी त पढे लेखेका हुन्छन्, योग्य छन्, सारा कुरा जान्दछन्, उनीहरूले चाहिँ मागेर खानुपर्ने, उनीहरूले लत्रिनुपर्ने त्यस्तो अवस्था केही पनि छैन। अदालत जान्छ हुँदैन, प्रहरी जान्छ हुँदैन, सिडिओ कार्यालय जान्छ हुँदैन, अनि ऊ यहाँ किन बस्छ र उसले? क्यानाडाको कस्तो, मेरो एउटा साथी अस्ति एउटा फेला परिरहेको थियो, अनलाइनबाटै सारा कारबाही गर्यो उसले क्यानाडाको लागि, 10-15 वर्ष अगाडिको कुरा थियो। यहीँबाट उसले पिआर पायो, यहीँ बसी बसी पत्राचारको भरमा अनलाइन जुर्को उठ्यो गयो, पिआर छ, जाने बित्तिकै त्यो अनुसार पाउनुपर्ने सर सुविधाहरू उसले पायो, पढ्यो लेख्यो, सारा कुरा गर्यो, युनिभर्सिटीको लेक्चरर भयो, कुरा सिद्धियो। अब यहाँ काहीँ कुनै पनि अनलाइन केही हुन्छ त? यहाँ एउटा चाहिँ कहाँको मलेसियाको कहाँ थियो फलानु यस्तो अनलाइन भनेर गर्नु भनेर चाहिँ गरिरहेछ र त्यो अनलाइन अन्तर्गत सारा गर्यो अऱ्यो इत्यादि गर्यो, एयरपोर्टमा जाँदाखेरि तेरो रिपोर्ट तेरो रेकर्डै केही छैन भनिदियो। अब यस्तो किन हुँदो रहेछ त भनेको त मैले हिजो चाहिँ एउटा रोनासको वेबसाइट खोलेँ, रोनासको वेबसाइट रहन्छ ल नेपालमा, do you believe? रोनासको भनेपछि अरूको यो मालडाको कस्तो होला त? जब रोनासकै त्यति छैन भने रोनास त वैज्ञानिक संस्था हो, अन्तर्राष्ट्रिय सञ्जाल हुन्छ उसको, अन्तर्राष्ट्रिय रूपमा उसले काम गर्नुपर्छ, अपडेट हुनुपर्छ। रोनास भनेको त्यो हो नि त, प्राविधिक संस्था हो नि त्यो त। त्यस्तो छ भने मालडाको कस्तो होला त, अदालतको कस्तो होला? त्यसपछि आजको बच्चा बच्ची त धाएर गएर खरदारलाई ढोगेर घुस खुवाएर भोलि आऊ भन्दा भोलि आयो, पर्सि आयो, पैसा आयो, त्यो आजको बच्चाले मान्दैन नि। आज राम्रो शिक्षा भएको बच्चा त्यो वडा कार्यालयमा गएर त्यो वडा कार्यालयको गनाउने मुख लाएर बसेकोलाई रात दिन ढोक्न सक्छ ऊ? किन ढोक्ने भने नि उसले, उसको त अधिकार हो नि, नागरिकता उसको अधिकार हो, प्रमाणपत्र उसको अधिकार हो, रोजगारी उसको अधिकार हो, संविधानले त्यसको ग्यारेन्टी गरेको छ। तर एउटा पिउनको जागिर पनि पाइन्छ त यो देशमा अब। अनि उसले त बाटो विदेशको त नाप्नु परिहाल्यो, अनि अमेरिका थाल्छ हुँदैन, युरोप थाल्छ हुँदैन, त्यसपछि उसले चाहिँ मलेसिया थाल्छ हुँदैन, लास्टमा ऊ खाडी जानु त छँदैछ 55 डिग्री, अनि किडनीको बिरामी लिएर त्यहाँबाट फर्केर आउँछ। यही हो कुरा त। अनि हाम्रा देशवासीलाई अनन्तकालसम्म यहाँ त बजेटमा पनि वैदेशिक रोजगारीमा जानेहरूको लागि भनेर रकम विनियोजन गर्छन्, भनेपछि जानको लागि उनीहरू प्रोत्साहन गरिरहेछन्, दुरुत्साहन गर्नुपर्ने पो हो त उसले त। ल यहाँ काम गर, तँलाई यहाँ काम गर्छ, तैँले यो काम पाउँछस्, 5 वर्ष त्यहाँ काम गरेपछि स्थायी हुन्छस्, त्यसपछि त्यसको पदोन्नति हुन्छ, तेरो चाहिँ पेन्सन हुन्छ, तेरो सारा कुराहरू हुन्छ भनेपछि उसले किन जानु पर्यो?
मानिलिउँ न्यून त यहाँ मलाई डाक्टरहरूले फोन गरिरहेको हुन्छन्, सिभिल हस्पिटलको, वीर हस्पिटलको 25,000को तलब हुँदो रहेछ डाक्टरको, त्यहाँ 80 लाख खर्च गरेर पढेको हुन्छ, दरबन्दी छैन, कहिले खुल्दैन भन्छ। यो सिभिल हस्पिटलको म कुरा गर्दैछु, वीर हस्पिटलको म कुरा गर्दैछु। युनिभर्सिटीमा कहिले पनि जब खुल्दैन। फटाहरू यो पहुँच र प्रभाववालाको आज चाहिँ पत्रिकामा आइराखेको छ, 2300-2400ले चाहिँ अध्ययन विद्यालय र तलब सुविधा मात्रै खाए कि 20-30 लाखभन्दा बढी खाए। 200 जति चाहिँ विदेश स्कलरसिपमा पढ्न गएका उतै भासिए देशद्रोहीहरू। अब यस्तालाई लिपापोती गरेर संरक्षण दिने सरकारी नीति किन? ऊ प्रभाव र पहुँचका मान्छे हुन् नि त। अनि जो त्यस्तो होइन उसले बोरा बोकेर त्यहाँबाट फर्केर आउनुपर्छ, यही हो कथा त। त यसलाई कसरी समग्रमा हामीले व्यवस्थापन गर्ने त? अब अहिले युनिभर्सिटीमा हिजोदेखि एउटा कुरा आइरहेछ, कति 400-500लाई स्वत प्रोफेसर यस्तो के बनाउने चक्कर चलिरहेछ अरे त्यहाँ। त्यस्तो पनि हुन्छ, फास्ट ट्र्याकबाट पिएचडी गरेकालाई चाहिँ पिएचडी प्रोफेसर गराउने अरे। अनि पटनाबाट किनेर लिएर आएको रहेछ भने पिएचडी त गराएछ उसले। यहाँ संस्कृतको विद्यावारिधि प्रतिवेदन हिन्दीमा लेखेको हुन्छ उसले, संस्कृत एक शब्द बोल्न जान्दैन, ऊ संस्कृतको प्रोफेसर हुन्छ। त्यसरी नै अङ्ग्रेजी एक शब्द बोल्न जान्दैन, अङ्ग्रेजीको प्रोफेसर हुन्छ, फास्ट ट्र्याकबाट त्यो पनि स्वत। त्यसपछि यहाँ त पार्ट टाइम जब पनि पाइँदैन क्या अहिले पार्टीमा नलागिकन, पार्ट टाइम पनि। अनि कसरी बस्छ त भने ऊ यहाँ जसरी पनि जानु पर्यो। तर हाम्रो भनाइ चाहिँ के भने जाँदैमा समस्याको समाधान हुँदैन, यो बोरावालले त्यो कुरा पुष्टि गर्छन्। त्यसकारण यही देशलाई पद्धतिको लागि लड्नु पर्यो नि हामी, एकदम युवाहरूले लड्नु पर्यो, जागरुक, खास गरी दलका युवाहरूले। उनीहरू अब हप्की दप्की गर्ने, बसिकन खाने, काम नगरिकन खाने, एकैचोटि हुने, गाडी चढ्ने, 2 लाखको आइफोन बोक्ने, यो सपना साँच्यो नि त। यो गलत हो भनिदिनु पर्यो नेताले। ऊ किन भन्न सक्दैन भने उही त्यो धन्दामा लागेको छ, कमाउमा त उही लागेको छ। यहाँ जनवादी शिक्षा गर्छ, अमेरिकामा छोराछोरी राखेर पढाउँछ। बुर्जुवा शिक्षा किन पढ्ने भन्छ यहाँ चाहिँ, अनि दुनियाँका छोराछोरीलाई लट्ठु बनाउँछ, आफ्ना छोराछोरीलाई बोर्डिङमा राखेर पढाउँछ, अङ्ग्रेजी पढाउँछ,
साम्राज्यवाद विरुद्ध जनयुद्ध भनौँ, उहाँ अमेरिकामा अर्को गाउँ खडा गरिदियो।
गाउँ खडा गर्यो,
यस्तो छ अहिले, यस्तो छ डाक्टर साहब।
ठ्याक्कै गाउँ नै हुन्छ। म ब्रिजबेन पुगेको थिएँ 5 वर्ष अगाडि, त्यहाँ एउटा 200को नेपाली बस्ती छ। अब हामी वार्ड अध्यक्ष पनि उठाउँछौँ भन्दै थिएँ, लन्डनमा जितिसकेँ, काउन्सिलरै भइसक्यो। मेरो एकजना साथी नै रोजिना प्रधान भन्ने थिइन्, काउन्सिलरै बजाइदिए भन्दै थिइन्। मेयर हुन्छन् त्यहाँ नेपालीहरू। एउटा भण्डारी भन्ने उहाँ कहाँ क्यालिफोर्निया कि कहाँको लोकल सांसदै भइरहेछ। त्यसपछि हुँदो रहेछ नि त विदेशमा पनि भन्ने मान्छेलाई लाग्दै गइसकेपछि विदेशलाई उनीहरूले लक्ष्य र गन्तव्य बनाएका हुन्। तर त्यो भ्रम हो, गलत हो। एक न एक दिन त्यहाँबाट लखेट्छ। आफ्नै देश त ऊ प्यालेस्टाइनहरूको देशै इजरायलले खाइदिए, कहाँ पुग्यो कहाँ पुग्यो प्यालेस्टाइन। आज मर्नुभन्दा अर्को प्यालेस्टाइनीसँग अब त भोकमारी भरे मर्न थाले बिचरा उनीहरू। त्यसकारण आफ्नो देश सबभन्दा ठुलो हो। के एउटा उखान छ नि, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी। जननी जन्मभूमि होइन के, जन्म दिने आमा र जन्मेको देश चाहिँ स्वर्गभन्दा पनि ठुला र महान हुन्। यो चाहिँ हाम्रो के अरे राष्ट्रिय सङ्कल्प हो क्यारे। यो राष्ट्रिय सङ्कल्प हुने अनि व्यवहारमा चाहिँ सबै चाहिँ फर्केर चाहिँ के अरे हो भनेदेखि अनि तिनीहरूले दुःख त पाउँछन् नि, मातृभूमिले पनि हेरिरहेको हुन्छ नि त, ठिक गरिरहेको छैन है यो तिमीहरूले भनिरहेको हुन्छ नि त मातृभूमिले पनि। त्यसकारण आफ्नो भाग्य भविष्य विदेशमा खोज्ने होइन, नेपाली हो, तिमीहरूको भाग्य र भविष्य यही देशमा छ। त्यसकारण पुर्खाहरूले रगत पसिना सुम्पेर त्यो मकैको युद्धमा मात्रै, यो कहाँको यो सतौँको युद्धमा मात्रै 500 गोर्खालीहरूले एकैचोटि ज्यान फालेका थिए। त्यो के का लागि थिए? आजकै लागि? कोही पनि यहाँ नबस्ने भए उनीहरूले ज्यान फाल्ने थिएनन् नि। ज्यान फाल्नेहरूको परिवार त अहिले मलाई लाग्छ मागेर हिँडिरह होला। भीमसेन थापाहरूको खलक कहाँ छ, के गर्छ अहिले त्यो? अमरसिंह थापाका सन्तति, बलभद्र कुँवरका सन्तति कहाँ छन् अहिले? खोइ त तिनीहरूको स्मारक, युद्ध स्मारक खोइ, तिनको नाममा खुलेका प्रतिष्ठानहरू के गर्दैछन्? सारा ऊ तरुण दलको पार्टी कार्यालय, तरुण दलको अफिस कार्यालय निर्माणार्थ भन्नुभयो 3 करोड चाहिँ विनियोजन भयो भनेर सुनियो। बाबुराम आचार्यले हामीलाई इतिहास लेख्न सिकाए, अमरसिंह थापाले हामीलाई देश जोगाउन सिकाए, बलभद्र कुँवरले देश निर्माण गर्न सिकाए, भक्ति थापा लड्दा लड्दै युद्धमा मरे, तिनका लागि के गर्दैछन् त यिनीहरूले? कुन चाहिँ रकम विनियोजन भएको छ त त्यहाँ चाहिँ?
त्यतापट्टि यिनीहरूको ध्यान छैन, त्यो त कल्पनामै छैन, यिनीहरूले नाम सुनेकै छैन त्यो।
सुनुन् हरामीहरूले अब चाहिँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब डाक्टर साहबले विदेशमा रहेका अमेरिका जस्तो प्रजातान्त्रिक मुलुक, विश्वको समृद्ध देश, जसलाई त्यहाँ पुग्ने सपना राखेर मानिसहरू विश्वभरिबाट त्यहाँ पुग्छन्, त्यस्ता ठाउँबाट बोरा बोकाएर लाताले हान्दै तत्त देशका एयरपोर्टमा खसालिदिँदैछ अमेरिकाले। हाम्रा देशमा पनि त्यस्तो घटना भयो, हाम्रा नागरिकहरू पनि त्यसरी आइराखेका छन्, तर सरकार एक शब्द बोलेको छैन। उनीहरू खानेपिनेमै लडाइँ झगडा गरिराखेका छन् र त्यो झगडाकै कारण संसदको बैठक बस्न सकेको छैन। देशको अवस्था, विदेशमा रहेका नागरिकको अवस्था यस्तो खालको छ। तपाईँले अघि लामो समय व्याख्या पनि गरेर भन्नुभयो, विश्लेषण गरेर, तर नेताहरूको हविगत चाहिँ निरन्तर फेरि यस्तो खालको छ, जुन अहिले पछिल्लो समय मानव तस्करीदेखि लिएर भ्रष्टाचारसम्मका कुराहरू एकसाथ आइराखेका छन्। यो सहमति बन्न नसकेको, सदन खुल्न नसकेको, भ्रष्टाचार निरूपण हुन नसकेको, यी कुराहरूलाई तपाईँ कसरी लिनुहुन्छ डाक्टर साहब? के भन्नुहुन्छ यिनीहरू दलका नेताहरूलाई, सत्ता शासन सत्ता सञ्चालकहरूलाई यी घटनाहरूलाई जोडेर भन्नुपर्ने केही छ डाक्टर साहब?
अब सत्ता घटकलाई त भन्नु नै केही छैन, उनीहरूको त त्यो धन्दा भइहाल्यो होइन। उनीहरू चाहिँ आफ्नो अभिष्टका लागि जतिसुकै तल आउन र जतिसुकै माथि जान पनि तत्पर हुने भन्ने यिनीहरूका व्यवहारले देखाएको छ। प्रचण्डले यो सब नगरिदिएको भए यस्तो कुरा नै हुन्थेन। अढाई अढाई वर्ष उनीहरूले शासन गर्थे, केपी किनारा लाग्थे, कुरा सिद्धिन्थ्यो। त्यसपछि चाहिँ त्यहाँ रासोपा थियो, रासोपा एउटा विकल्पको रूपमा आइरहेको थियो। नेपाली जनताले अलिकति त्यहाँ पनि आशा लगाइरहेका थिए, त्यसले पनि चाहिँ ठिकसँग नगरिसकेपछि त्यो पनि थन्क्यो। नेपाली जनताहरू अहिले पनि बिलखबन्दमै छन्, भविष्य अहिले पनि अनिश्चय छ। नेपाली जनताहरू अहिले पनि अनिदो नै छन्, अप्ठ्यारोमै छन्, अभावमै चाहिँ छन्, बेरोजगार छ, स्वास्थ्य छैन, शिक्षा छैन। एक पछि अर्को विश्वविद्यालय खोल्नेमा यिनीहरूको होडबाजी छ। भएको विश्वविद्यालयमा एउटा उपकुलपति दिन सक्दैनन्। यी नाङ्गा बाबा हुन्, यिनलाई लाज घिन त्यस्तो केही पनि हुँदैन। जहाँसम्म सदनको कुरा छ त्यो चाहिँ यिनीहरूले आन्तरिक रूपमा सहमति गरिसकेको भनेर मैले सुनेको छु। र यिनीहरूको झगडाको मुख्य बिन्दु चाहिँ इन्दिरा राणा रहेछन्। विवादास्पद छविकी इन्दिरा राणा चाहिँ अनेक काण्डमा मुछिएकी र उनलाई त्यहाँबाट निकाल्नमा यिनीहरूको जोड थियो काङ्ग्रेस एमालेको, र संवैधानिक परिषदमा आफ्नो अनुकूलको मान्छे त्यहाँ लगेर राख्ने र जथाभावी निर्णय गर्ने खेल नै यो झगडाको केन्द्रबिन्दु रहेछ। यो विमानस्थल चाहिँ एउटा देखावा मात्रै रहेछ, विमानस्थलको कुरा चाहिँ अर्कै छ। तर त्यो डरलाग्दो छ, राष्ट्रघाती छ। त्यसले नेपाल र नेपालीलाई अन्तर्राष्ट्रिय रूपमा बदनाम गराउने र ग्रे नेसन चाहिँ अझ बिग्रेर डार्क नेसनमा जाने सँग सम्बन्धित यो प्रकरण भएको हुनाले उनीहरूले विदेशीहरूको सामु घुँडा टेकिसकेको भन्ने म सुन्छु। र आन्तरिक रूपमा उनीहरूले चाहिँ इन्दिरा राणालाई रहन दिने, संवैधानिक परिषदमा प्रचण्डको बहुमत रहन दिने अनि भागशान्ति जय नेपाल गर्नेमा यिनीहरूको सहमति भइसकेको भन्ने मैले सुनेको छु। त्यसलाई लिएर चाहिँ समीकरण नै बदल्ने, केपी ओलीलाई ठन्डा बनाउने हिसाब छ भन्ने पनि मैले सुनेको छु। तर अब माकुनेलाई त उनीहरूले तुरुङमा हालिहाले, त्यसमा ठुलो सन्तुष्टि मिलेको छ केपी ओलीले भन्ने म सुन्छु। भविष्यमा फेरि केपी ओलीलाई नै तुरुङमा हाले भने तिनीहरू टोकाटोक गरेर सकिने भए, त्यसपछि देउपाको पालो आउने भयो, त्यसपछि प्रचण्डको क्यान्टोनमेन्टको पालो आउँछ, देउपाको चाहिँ वाइट बडीको पालो आउँछ, केपी ओलीको चाहिँ गिरिबन्धुको पालो आउँछ, यिनीहरू त सकिने भयो नि त। यो एउटा लडाइँ छ नि भारतको, के अरे त्यो आपसमा लडालड गरेर सकिने। यो यदुवंशी लडाइँ यिनीहरू किन लड्छन् म बुझ्दिनँ के।
यदुवंशी काइरा
यति यिनीहरू घटिया हुन् त्यसमा दुई मात्रै भएन, यति बढी घटिया हुनुपर्ने कारण पनि मैले बुझिनँ के। त्यस कारणले हिन्दी सिनेमाले भने जस्तो सुधरो नहीं तो हम सुधरने में आ गए तो बहुत बुरा हाल होगा। त्यो सुधार्नमा यिनीहरूलाई नथी लाउने भनेको नेपाली जनता हुन्। नेपाली जनताले पनि यसबाट शिक्षा लिनु पर्यो र हामीहरू जो यो सब विकृति विसङ्गतिको विरुद्धमा छौँ, लाइक माइन्डेडहरू पनि एक ठाउँमा आउनु पर्यो, नत्र रोएर झगडा गरेर कराएर गाली गरेर मात्रै केही हुँदैन भन्ने कुरा पनि नाङ्गो भइसक्यो। कोही नमिल्ने नेपालीहरू, कुलमान नमिल्ने, डाक्टर सन्दुक रुइत फोन नउठाउने, हर्क साम्पाङ र महावीर पुनलाई रिसभन्दा परतिर उठ्दै नउठ्ने, रासोपाहरू त तिनीहरू त मुख छाडा जे पनि भनिहाल्ने, एकैचोटि नाङ्गो रूपमा प्रस्तुत भइहाल्ने। यो कारणले यी खोके दलहरूलाई फाइदा भएको यो हो नि त वास्तविकता। त हामी मिल्यौँ भने त यिनीहरू भोलिपल्ट सकिहाल्छ नि खेल। ऊ बालेन शाहको यो हाल भइसक्यो त हलो भन्दैनन्, घिटिघिटिक भइसके।
इन्जिनियर एउटा फटाएर छ त्यहाँको, त्यो भ्रष्टाचारमा तान्निसक्यो। सुनिता डङ्गोललाई कति बेर कालो मोसो लगाउने हुन्, अनि बालेन शाह नै कति बेर अख्तियारले डामिनेमा पर्ने हुन्, केही पनि ठेगान भएन नि त। यसको के हुन्छ त नतिजा भन्दा पुराना दलहरूले नै प्रभुत्व जारी राख्छन्। यही हो सिनारियो। अब सुधर जाओ नहीं तो हम सुधरने में आ गए तो बहुत बुरा हाल होगा।
डाक्टर साहब, यो पुरानाहरूलाई भ्रष्टहरूलाई चाहिँ ठिक लगाउने प्रक्रिया सुरु भयो, अख्तियार एकदम आगो भएर अगाडि आउँदैछ भन्ने खालका प्रचार पनि छन् अहिले। यो अख्तियारका खुट्टी त्यति बलिया खालका हुन् अहिलेको सन्दर्भमा?
पटक्कै होइन। अब उसले अहिलेसम्म ऊ सुतेर बस्यो, अब भोलि उसको चाहिँ मुद्दा पेशी भन्ने छ।
100 भ्रष्टलाई चाहिँ एकैताल तह लगाउने तयारीमा अख्तियार गयो भन्छन्, बाहिर चर्चा त्यस्तो छ।
अब हो भने पनि समय अलिकति प्रतिकूल भइदियो नि त। यो अवधि आइपुग्नुभन्दा अगाडि नै यस्तो कुराको थालनी भएको भए राम्रो हुन्थ्यो। र यसलाई सन्तुलनमा राख्ने नाममा चाहिँ भोलि अदालतले उल्टो निर्णय गरिदियो भनेदेखि त मुद्दा खेप्नेमा त अख्तियारै पुग्छ, फेरि जिरोको जिरो हुन्छ। नेपाली जनताले त वाङको वाङ खान्छन्। त्यसपछि उसले प्रतिशोध अनुसार भन्छ, उसले यो अनुसार भन्छ, उसले अदालतलाई धम्क्याएको भन्छ, हामीले त केही पनि पाउँदैनौँ। सबभन्दा भ्रष्ट सबभन्दा सदाचारी हुन्छ, सदाचारी जेलभित्र पुग्छ।
उदाहरण माधव छँदैछन्,
अब माधव तुलनात्मक त लिबरल लिडर हुने बिचरा,
यी अरू भ्रष्टभन्दा कम भ्रष्ट हुनु नि, मान्छे त्यही भनिरहेछन् सञ्जालमा।
अब हेर्दा उनै परे। अनि त्यो त मान्छे मलाई यहाँ कति आइसक्यो, डाक्टर साहब तपाईँले माकुनेलाई चिन्नु नै भएर रहेनछ, यस्तो फटालाई पनि बोकेर हिँड्ने भनिदिइसकेँ मलाई यहाँ। अब कसैको पनि राम्रो यति पनि राम्रो भनिदिनै हुँदैन यहाँ, त्यो चोर हो त्यो फटा हो भनेपछि भ्युज पनि बढ्छ, नत्र माधव कुमार नेपाल भन्ने ए यो त माधव कुमार नेपालको दलाल पो रहेछ भन्ने अर्थ आउँछ। गाह्रो यहाँ पऱ्यो नि त। जस्तो केपी ओली लड्ने मैले एकचोटि प्रतिगामी होइन नै, यी त स्वेच्छाचारी अहङ्कारी मात्रै हुन्, व्यक्तिवादी। ए हो यो केपी ओलीको झोले भन्दै अर्को एउटाले त अब सुरेन्द्र केसीलाई राष्ट्रिय सभामा ल्याउनुपर्छ भन्यो भने अर्कोले तुरन्त इन्डियाको राजदूत बनाएर पठाउनु, त्यो हो न हो ओलीकै झोले भन्ठानेछ मलाई त। यस्तो छ यहाँका मान्छेको बुझाइ। हामीले बुझाइको जुन विधि छ यसमा पनि अलिकति परिपक्वता ल्याउनु पर्दछ, होइन भने हामी चाहिँ अझ अप्ठ्यारोमा पर्दै जान्छौँ भन्ने यस्तोले चाहिँ मलाई एकदमै सताउँछ।
डाक्टर साहब, के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, सुझाव के छ?
अनि सुझाव के छ भने यो सब कुराबाट यसलाई गहिरोसँग हेरौँ र गुण दोषको आधारमा धारणा बनाऊ। कुनै पनि मान्छे भगवान हुँदैन, कुनै पनि मान्छे राक्षस पनि हुँदैन। यहाँ चाहिँ देवत्वकरण र राक्षसीकरणको होडबाजी छ। आफ्नो अनुकूल भयो भने आतङ्ककारी पनि क्रान्तिकारी हुन्छ, आफ्नो प्रतिकूल भयो भने क्रान्तिकारी पनि आतङ्ककारी हुन्छ। यही भएको होइन त।
यही भएको
हिजो माओवादी आतङ्ककारी थियो, आज माओवादी चाहिँ क्रान्तिकारी भयो। यो त हुँदै हुँदैन नि। उनीहरू क्रान्तिकारी थिए र उनीहरूको शैली चाहिँ आतङ्कपूर्ण थियो, यही हो सत्य त। नत्र भने शिक्षकलाई चाहिँ अपहरण गर्ने, चन्दा दिएन भनेर मान्छेलाई कुटपिट गर्ने
क्रान्तिकारी विचार, आतङ्ककारी व्यवहार, त्यही भएर नि आतङ्कवादी ट्याग लागेको पनि थियो।
व्यवहार त्यो देखियो भने यस्तो कुरा भयो। अब यहाँ चाहिँ क्रान्तिकारी लाग्नेलाई क्रान्ति मात्रै गरेको लाग्छ, आतङ्ककारी लाग्नेलाई चाहिँ आतङ्क मात्रै मचाएको लाग्छ। त्यो त अतिवाद हो। मध्यपन्थमा हामीले उभिनुपर्छ। बुद्धले भने जस्तो सबभन्दा राम्रो चाहिँ मध्यपन्थ हुन्छ, त्योबाट मात्रै मानवीय आचरण गर्न सकिन्छ। मानवीय आचरणलाई परित्याग गर्नुको त्यत्रो अर्थ पनि बन्दैन। आखिर दुनियाँ जितिने त होइन, अमेरिकैमै गएर अङ्ग्रेजी नै बोले पनि बोरा बोकेरै फर्केर आउनु पर्दो रहेछ। भनेपछि किन कुटो कोदालोमै जिन्दगी आनन्दको नबिताउने भन्ने कुरा हो। जति नै चाहिँ पिज्जा हट पिज्जा खाए पनि आखिरी त मकै भटमासै राम्रो, कुटे पनि पिटे पनि आफ्नै आमा जाति, यही हो नि कुरा।
यही हो कुरा। हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल धन्यवाद।